जेनजी आन्दोलनपछि बन्द भएको नेपाली ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कार्तिक 25 गतेदेखि चाहिँ खुलिसकेको छ। आजको यो भिडियोमा मैले तपाईहरुको लागि अब यो नयाँ तरिकाले तपाईहरुले आफ्नो मोबाइल कम्प्युटरबाट ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी भर्न सक्नुहुन्छ त भनेर स्टेप बाई स्टेप सबै जानकारी दिनेछु। त्यसैले हाम्रो भिडियोलाई पुरा हेर्नुहोला। अब तपाईहरुले आफ्नो फर्म भर्नको लागि मोबाइल अथवा कम्प्युटरमा भएको कुनै पनि एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोस्। यहाँनिर मैले गुगल क्रोमलाई ओपन गरेको छु र यसमा तपाईहरुले सर्च गर्नुहोला DOTM भनेर। र तपाईहरुले एउटा कुरा बिर्सिराख्नु भएको हुन्छ, हाम्रो भिडियोलाई हेर्नु त हुन्छ तर लाइक गर्न बिर्सिनुहुन्छ, त्यसैले भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। र हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि छुटाउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला। ओके, अब तपाईहरुले यहाँनिर DOTM search गरिसकेपछि यहाँ वेबसाइट देख्न सक्नुहुन्छ। यो फर्स्टको लिंकमा चाहिँ जानुहोला। यहाँनिरबाट चाहिँ हामीले अनलाइन फर्म भर्न सकिन्छ। अब तपाईहरु यो पेजमा आइसकेपछि यहाँनिर सुरुमा तपाईहरुलाई आफ्नो मोबाइल नम्बर राख्न भन्छ। यो नम्बर राख्दाखेरि ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि जुन मोबाइल नम्बर राख्दै हुनुहुन्छ त्यो नम्बर चाहिँ तपाईको आफ्नो नाममा भएको चाहिँ राख्नुहोला। ओके, नम्बर राखिसकेपछि तलपट्टि यो क्याप्चा पनि कम्प्लिट गर्नुहोला। अब यसलाई नेक्स्ट गर्नुहोला। अब तपाईको फोन नम्बरमा एउटा एमपिन आउँछ, त्यो पिनलाई चाहिँ यहाँनिर राख्नुहोला। यो पछि पनि काम लाग्छ, सेभ गरेर राख्नुहोला है। ओके, अब मैले तपाईहरुलाई मेरो कम्प्युटर स्क्रिनमा चाहिँ स्विच गर्नेछु। मोबाइल स्क्रिनमा अलिकति सानो देखिएको कारणले गर्दाखेरि मैले कम्प्युटर स्क्रिनमा स्विच गर्नेछु। यहाँनिर तपाईले एमपिन राखेर नेक्स्ट गर्नुहोला। अब तपाईहरुको अगाडि तीनवटा अप्सनहरू चाहिँ आउनेछन्। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ, सुरुमा होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन भन्ने छ, अर्को भनेको हो मसँग नेपाली सवारी चालक अनुमति पत्र छ भन्ने छ, र अर्को भनेको होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन तर कार्यालयमा बायोमेट्रिक दिएको छु भनेर। यो तेस्रो नम्बरको चाहिँ जसले आन्दोलन अगाडि बायोमेट्रिक दिनुभएको थियो र अहिले फेरि दिनुपर्ने छ उहाँहरूको लागि हो। अरू नयाँ बनाउनेहरूको लागि यहाँनिर तपाईँले अहिलेसम्म कुनै पनि चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स बनाउनु भएको छैन भने सुरुकै no I don't have Nepali driving licence भनेर चाहिँ चुज गर्नुहोला। ओके, अब त्यसपछि तपाईँहरूले यहाँनिरबाट नेक्स्ट गर्नुहोस्। अब तपाईँहरूलाई यहाँनिर कन्ट्री चुज गर्न भनेको छ, हामी नेपाली नै हो होइन, अरू केही हो भने त्यसलाई चुज गर्नुहोस् अनि यहाँनिरबाट नेक्स्ट गरिदिनुहोस्। अब हाम्रो अगाडि यो पेज खुलेको छ। यहाँनिर हामीले आफ्नो सिटिजनसिप डिटेल्स नागरिकताको विवरण राख्नुपर्ने हुन्छ। सुरुमा आफ्नो नाम राख्नुहोला, पहिलो नाम, त्यसपछि बिचको नाम छ भने यहाँनिर राख्नुहोला, त्यो छैन भने छोड्नुहोस् होइन। अनि तपाईँको लास्ट नेम थर के हो त्यो थरलाई यहाँनिर राख्नुहोस्। त्यसपछि तपाईँको डेट अफ बर्थ जन्ममिति विक्रम सम्वतमा यहाँनिर राख्नुहोला। अनि तपाईँको सिटिजनसिप नम्बर नागरिकता नम्बर चाहिँ यहाँनिर राख्नुहोला। अब त्यसपछि तपाईहरुले इस्यु डिस्ट्रिक्ट भनेर देख्न सक्नुहुनेछ, जारी जिल्ला। यहाँनिर तपाईको नागरिकता अञ्चल अनुसार थियो अथवा प्रदेश अनुसार नागरिकतामा लेखेको हुन्छ, तपाईको जे छ त्यो अनुसार गर्नुहोला। ओके, त्यसपछि यहाँनिर यो अप्सन छ, यो एरोमा टच गर्नुभयो भने यहाँबाट जिल्ला सिलेक्ट गर्न मिल्छ। तपाईको जुन जिल्ला हो त्यो जिल्ला चाहिँ तपाईहरुले चुज गर्नुहोला। अब तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ जारी मिति भनेर तपाईको नागरिकता कहिले जारी भएको थियो त्यो मितिलाई यहाँनिर राख्नुहोस्। अब यहाँनिर अर्को इमेल भनेर छ, यो तपाईहरुले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, यो अप्सनल हो। यहाँनिर जति पनि यो रेड स्टारहरू छ यो हामीले कम्पलसरी रूपमा राख्नुपर्छ र यो जुन रेड स्टार छैन त्यसलाई नराख्दा पनि फरक पर्दैन। अब आफ्नो विवरण राखिसकेपछि यहाँनिरबाट नेक्स्ट गर्नुहोस्। अब यहाँनिर अर्को पेज खुलेको छ र यसमा धेरैजना कन्फ्युज हुनुहुन्छ। यो detail are not found from citizenship information management system भनेर जुन देखाइरहेको छ यसले गर्दाखेरि भएन होला भनेर कन्फ्युज हुनुहुन्छ। यसलाई यहाँनिर इग्नोर गर्नुहोस्, अरू जे जे इन्फर्मेसन छ त्यो चाहिँ राख्दै जानुहोला। ओके, अब यहाँनिर तपाईहरुलाई पहिला सोधेको छ नाम देवनागरीमा, तपाईहरुले नेपालीमा आफ्नो नेम राख्नुहोस्, त्यसपछि बिचको नेम छ भने राख्नुहोस्, छैन भने छोडिदिनुहोस्। अनि थर भनेको छ यो देवनागरीमा भनेको नेपालीमा चाहिँ है। तपाईहरुले कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने गुगल इन्पुट टुल्स अथवा unique to Priti, Priti to unique convert गरेर पनि यहाँनिर राख्न सक्नुहुनेछ, अथवा मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईले हाम्रो किबोर्ड युज गरेर यहाँनिर नेपालीमा टाइप गर्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईको जेन्डर के छ त्यो चुज गर्नुहोस्, अनि तपाईको ब्लड ग्रुप रक्त समूह के हो यो चुज गर्नुहोस्, अनि तपाईको हुलिया यहाँनिर आफ्नो हुलिया कस्तो छ त्यो हुलिया लेख्नुहोस्। त्यसपछि तपाईको पेसा के हो यो पनि सिलेक्ट गर्नुहोला, अनि तपाईको शिक्षा कति छ त्यो पनि सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईले तालिम दिने संस्था तपाईलाई कहाँबाट सिक्नुभएको त्यो छ भन्ने लेख्नुहोस्, यदि छैन भने यो अप्सनल कुरा हो, नभर्दा पनि फरक पर्दैन। अब तपाईहरुले सीमा अभिभावक विवरण भनेर देख्न सक्नुहुनेछ। यो पेजलाई थोरै स्क्रोल डाउन गर्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुनेछ आवेदकसँगको नाता भनेको छ। यहाँनिर टच गर्नुभयो भने अप्सन देखाउँछ, फादर हस्बेन्ड के हो त्यो राख्नुहोला आफ्नो।
त्यसपछि त्यहाँनिर जुन हस्बेन्ड फादर जसको नेम के छ त्यो चाहिँ यहाँनिर अगाडि राखिदिनुहोस्। मिडल नेम छ भने त्यो पनि राखिदिनुहोस् अनि यहाँनिर लास्ट नेम राखिदिनुहोस्। अब अर्को भनेको डी नम्बरमा नागरिकताको अनुसार स्थायी ठेगाना भनेर यहाँनिर सोधेको छ। तपाईले यहाँनिर नागरिकतामा भएको स्थायी ठेगाना अनुसार राख्नुहोला। तपाईको नागरिकता अञ्चल अनुसार अथवा प्रदेश अनुसार के बनेको छ त्यो चाहिँ यहाँनिर राख्नुहोला। मेरो चाहिँ अञ्चल अनुसार छ, त्यसैले यहाँनिर मलाई अञ्चल चुज गर्न भन्यो। तपाईको अञ्चल जुन हो त्यो चुज गर्नुहोला। तपाईको प्रदेश अनुसार छ भने यहाँनिर मैले प्रदेशमै क्लिक गरेर देखाउँछु। तपाईलाई यहाँनिर प्रदेश चुज गर्न भन्छ, आफ्नो प्रदेश चुज गर्नुहोला। ओके, त्यसपछि तपाईहरुको जिल्ला भनेको छ, कुन जिल्ला हो जिल्ला चुज गर्नुस्। अनि तपाईको गाउँपालिका नगरपालिका के हो त्यसलाई यहाँनिरबाट चुज गर्नुहोला, अप्सन आउँछ यहाँनिर। त्यसपछि तपाईको वडा नम्बर कति हो त्यो राख्नुहोला। अनि तपाईलाई यहाँनिर टोल भनेको छ, टोलको नाम के छ त्यो टोलको नाम पनि यहाँनिर राख्नुहोला। ओके, अब तपाईहरुले यो विवरण राखिसकेपछि ईमा हालको ठेगाना भनेर देख्न सक्नुहुनेछ। थोरै तलपट्टि स्क्रोल डाउन गर्नुहोला। यसमा तपाईहरुले सेम एज पर्मानेन्ट एड्रेस भनेर पनि जुन आफ्नो स्थायी ठेगाना छ त्यही अनुसार पनि राख्न सक्नुहुन्छ, सेम बनाउन पनि सक्नुहुन्छ, अथवा तपाई अहिले बसेको ठेगाना स्थायी ठेगाना भन्दा फरक छ भने चेन्ज पनि गर्न सक्नुहुन्छ। र अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा सेम एज पर्मानेन्ट एड्रेस गरेर यो टिक लगाउँदाखेरि यहाँनिर एउटा टिक लगाउने ठाउँ छ, यसमा टिक लगाउनु भयो भने तपाईहरुको जुन प्रदेश अनुसार छ त्यो अनुसार भयो भने सेम यहाँ तलतिरपट्टि आफै आउँछ, तर तपाईहरुको जुन अञ्चल अनुसार छ त्यो भयो भने चाहिँ तपाईलाई म्यानुअल्ली राख्न भन्छ है। ओके, मैले चाहिँ सेम गर्छु। अब त्यसपछि तपाईहरुले यफमा देख्न सक्नुहुनेछ नागरिकता प्रमाणपत्र भनेर। यहाँनिर सुरुमा तपाईहरुले देख्न सक्नुहुनेछ फ्रन्ट साइड अफ सिटिजनसिप, नागरिकताको अगाडिपट्टिको भाग यहाँनिरबाट जुन चुज भनेर देख्न सक्नुहुनेछ, यहाँनिरबाट आफ्नो नागरिकता चुज गर्नुहोस्, अगाडिपट्टिको फोटो। त्यसपछि तपाईहरुले ब्याक साइड अफ सिटिजनसिप, नागरिकताको पछाडिपट्टिको भाग भनेर यहाँनिर देख्न सक्नुहुनेछ। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो जुन फोटो छ त्यो फोटो चाहिँ 1 MB भन्दा तलको हुनुपर्छ, त्योभन्दा धेरै भयो भने चाहिँ यहाँनिर अपलोड हुँदैन, यो वेबसाइटले लिँदैन। यहाँनिर अन्तिमतिर तपाईहरुले हेर्नुभयो भने नागरिकताको विवरण भनेर एउटा नोट देखाएको छ, no details are found from citizenship information भनेर यहाँनिर देखाएको छ। मैले अघि पनि भनेको थिएँ यो नोट चाहिँ कुनैलाई देखाउँछ र कुनैलाई देखाउँदैन। यदि तपाईहरुको यो आयो भने तपाईको आफ्नो इन्फर्मेसन जति पनि राख्नु भएको छ त्यो नागरिकता अनुसार सही छ भने यहाँनिर पेनिक हुनुपर्ने कुरा केही छैन, यसलाई नेक्स्ट गर्नुहोला। तपाईहरुले बिगार्नु भएको छ भएको छैन आफ्नो नागरिकता अनुसार फेरि रिचेक चाहिँ गर्नुहोला। तर यो नोट देखियो भन्दैमा यो फर्मलाई नै क्यान्सल चाहिँ गर्नु पर्दैन। ओके, इन्फर्मेसन चाहिँ सही राख्नुहोला। अब त्यसपछि तपाईहरुले तलपट्टि नेक्स्ट देख्न सक्नुहुन्छ, यो नेक्स्टमा टच गरिदिनुहोस्। अब यहाँनिर एप्लिकेसन पोर्टलमा अघि हामीले राखेको जति पनि इन्फर्मेसन छ त्यो सबै यहाँनिर देखाउँछ। त्यो सही छ छैन, बिग्रेको छ भने तपाईहरुले फेरि सच्याउन सक्नुहुन्छ, गलत इन्फर्मेसन नराख्नुहोला, त्यसलाई एकचोटि सबै चेक गर्नुहोला। स्क्रोल डाउन गर्नुहोस्। अब यो सबै कुराहरू सही छ भने तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा टिक लगाउने ठाउँ छ, यसमा चाहिँ टिक लगाइदिनु होला तपाईले। यो तपाईहरुले एग्री गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर नेक्स्ट बटन छ, नेक्स्ट गरिदिनुहोस्। अब तपाईहरुलाई यहाँनिर सबमिट गर्ने कि नगर्ने भनेर फेरि पनि सोध्छ, ओके गरिदिनुहोस्। अब यहाँनिर तपाईहरुले विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। हाम्रो भनेको अप्लाई फर न्यू लाइसेन्स हो, तपाईहरुले यो पहिलो अप्सनमा टच गर्नुहोला। अब यहाँनिर सुरुमा तपाईहरुलाई दुईवटा अप्सन सोध्छ, म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु अथवा म यातायात व्यवस्था कार्यालय बाहिर सूचीकृत ठाउँमा गएर गराउन चाहन्छु। त्यो तपाई जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ र सजिलोको हिसाबले तपाईले यातायात व्यवस्था कार्यालयमै गराउनु भयो भने सजिलो हुन्छ। पहिलो अप्सन चुज गर्नुहोस्। त्यसपछि तपाईहरुले नेक्स्ट देख्न सक्नुहुन्छ, नेक्स्ट गरिदिनुहोस्, यहाँनिर ओके गरिदिनु। अब तपाईहरुले यो अनलाइन फर्म कुनको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ, जस्तो के को लागि A B C, C1 C2, अब यो धेरै छ यहाँनिर तपाईले गर्नुभयो भने I think मलाई लाग्छ नयाँ ड्राइभिङ लाइसेन्स बनाउनेले स्कुटर, मोटरसाइकल अथवा जिप कार भ्यानको चाहिँ बनाउनुहुन्छ सुरुमा, अन्य छ भने अन्य पनि चुज गर्न सक्नुहुनेछ। यहाँनिर मैले चाहिँ स्कुटरको चुज गर्छु, यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले बाइक चाहनुहुन्छ भने बाइक पनि गर्न सक्नुहुनेछ। ओके, स्कुटरको गरेँ मैले यहाँनिर। अब यसलाई थोरै तलपट्टि स्क्रोल डाउन गर्नुहोस्। यहाँनिर यो एरो बटनमा टच गर्नुभयो भने कहाँ कहाँबाट चाहिँ अहिले ट्रायल हुन्छ त्यो अप्सनहरू चाहिँ यहाँनिर देखाएको छ। चाबिलबाट दिन मिल्छ, एकान्त कुनाबाट दिन मिल्छ, राधे राधेबाट छ, ठुलो भर्याङबाट छ। अरू जुन यातायात कार्यालयहरू छन् हाम्रो लुम्बिनीको भयो अनि गण्डकीको भयो, अरू ठाउँको चाहिँ खुलेको छैन र यहाँनिर अप्सन देखाएको छैन। सायद छिटै नै यो अप्सनहरू पनि देखाउनेछ। अहिलेलाई यहाँनिर तपाईले देख्न सक्नुहुन्छ काठमाडौँमा हुनुहुन्छ अथवा तपाईहरूले चाँडो बनाउन चाहनुहुन्छ भने यी चारवटा मध्ये कुनै पनि चुज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरूलाई यहाँनिर कार्यालय जाने मिति चयन भनेर तपाईलाई डेट सेलेक्ट गर्न भन्छ। यहाँनिर सिट कहिले खाली हुन्छ हैन, सबै प्याक भएको पनि हुनसक्छ। जुन दिनमा खाली हुन्छ त्यो टाइमलाई चाहिँ तपाईहरुले लिन सक्नुहुनेछ। आफूलाई उचित पर्ने समयलाई सिलेक्ट गरेर त्यसपछि यहाँनिरबाट नेक्स्ट गर्नुहोला। यसलाई ओके गरौँ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ अब click here to download application भनेको छ। जुन हामीले डेट लिएका छौँ यो डेटमा त्यो कार्यालयमा चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँनिरबाट यसलाई डाउनलोड गर्नुहोला र प्रिन्ट गरेर राख्नुहोला अनि यातायात कार्यालयमा चाहिँ जानुहोला। यस्तो खालको चाहिँ फर्म हुन्छ। अनि तपाईहरु यातायात कार्यालय जाँदाखेरि चाहिँ आफ्नो नागरिकता पनि सँगै लिएर जानुहोला। त्यतिखेर तपाईहरुको बायोमेट्रिक फोटो खिच्ने काम त्यसै दिन हुन्छ र त्यस लगत्तै बल्ल लिखित परीक्षा हुन्छ। अनि लिखित परीक्षा तपाईहरुले पास गर्नुभयो भने अनि मात्र ट्रायल हुन्छ। यसरी तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्सको फर्म भर्न सक्नुहुनेछ। यो फर्म भर्दाखेरि तपाईहरुलाई केही समस्या आइरहेको छ, यो भिडियोमा केही बुझ्नु भएको छैन भने तलपट्टि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अवश्य पनि मैले तपाईहरुलाई समाधान दिने प्रयास गर्नेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।